भन्ने हो कि के भन्ने त्यस्ता कविहरूमा केशव सिग्देलका कवि
सभाध्यक्ष बनाउँछ, कहिले कसलाई प्रमुख अतिथि बनाउँछ। उहाँले
त केही पनि बुझिँदैन।
भन्दा पुरानो महाकाव्य लेख्ने व्यक्ति बुद्धिप्रसाद सिँढीमारको कथा जुन रूपमा आउनु पर्यो त्यो आउनु,
मैले झ्यालबाट त्यो किताब बाहिर फालिदिएँ।
कट्टाको चाहिँ जुन कथा आउनु पर्यो
दुईटालाई छ्यासमिस किन बनाउनुहुन्छ नि दुई।
सयौँ एकहरू यो कृतिले
आज वरिष्ठ गुरुहरू तल हुनुहुन्छ, महाकाव्य लेखेर मैले पनि छन्दकविमा आफ्नो नाम लेखाएँ।
सम्मान कार्यक्रम र रचना वाचन कार्यक्रम तिनवटै कार्यक्रमहरू यहाँ भएको हुनाले पनि अलि कार्यक्रम अलि लामो भएको जस्तो लागेको छ। आज जे जति कार्यक्रमहरू भएका छन्, महत्त्वपूर्ण कार्यक्रमहरू भएका छन्, सम्मानित व्यक्तिहरू सर्वदा साहित्य सङ्गमले जो व्यक्तिहरूलाई सम्मानित गरेको छ, महत्त्वपूर्ण व्यक्तिहरूलाई सम्मानित गरेको मलाई लागेको छ। जनार्दन शर्मा आचार्य जो झन्डै आधा दर्जनभन्दा बढी कृतिहरू प्रकाशन गर्नुभएको छ, उहाँको कृतिहरूको बारेमा, उहाँले प्रकाशन गरेका थुप्रै कृतिहरूको बारेमा नेपालगञ्जका थुप्रै साहित्यकारहरूलाई अहिले पनि थाहा छैन, उहाँले के कति कृतिहरू निकाल्नु भएको छ भन्ने थाहा छैन। र त्यस्तो व्यक्तिलाई उहाँले निकाल्नुभएका कृतिहरू, प्रकाशन गर्नुभएका कृतिहरूको बारेमा सबै जानकारी दिएर सम्मानित गर्ने जुन कार्य गर्नुभएको छ, त्यसको लागि यो संस्थालाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो क्षेत्रको सबैभन्दा पुरानो महाकाव्य लेख्ने व्यक्ति बुद्धिप्रसाद शर्माज्यू, जसलाई खोजेर आज यहाँ ल्याएर यसरी सम्मानित गराउने जुन कार्य गरेको छ, त्यसको लागि पनि म यो संस्थालाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी लामो समयदेखि निरन्तर रूपमा लेख्दै आउनुभएका सुर्खेतका स्रष्टा, उहाँसँग लगभग 10 वर्ष पहिला एउटा कृति प्रकाशनको क्रममा मेरो भेट भएको थियो। कसैको पनि परवाह नगरेर निरन्तर रूपमा लेखिराख्ने व्यक्तित्व दलजितजीलाई पनि आज सम्मान गरेको छ यो संस्थाले। उहाँहरूलाई एकदमै छनौट गरेर छानेर उहाँहरूले एकदम विवेक पुऱ्याएर सम्मान गर्नुभएको छ। यसको लागि संस्थालाई धेरै धेरै धन्यवाद दिँदै र महत्त्वपूर्ण कृति यति बेला बजारमा आएको छ, कयौँ एकहरू, यो कृतिले
अनुभव यो चाहिँ नयाँ धाराको हो कि कुन धाराको हो?
उचाइ प्राप्त गर्नेछ भन्ने मैले आशा गरेको छु। यो पछिल्लो समय देशमा यति धेरै कृतिहरू प्रकाशन भएका छन्, जुनसुकै ठाउँमा हामीसँग सम्पर्क भएका विभिन्न सङ्घ संस्थाहरू, साहित्यकारहरूको मैले हेर्ने गर्छु फेसबुक मार्फत चाहिँ प्रत्येक दिन जसो विमोचन भइरहेका छन्, कृतिहरू आइरहेका छन्, कृतिहरूको बाढी चलिराखेको छ। यो बेलामा को कृतिले आफ्नो स्थायित्व अथवा आफूलाई परिचित गराउन सक्ने हो, लामो समयसम्म टिकाउन सक्ने हो भन्ने कुरा पनि अब कम्पिटिसन अथवा प्रतिस्पर्धाको जमाना आइसकेको छ। त्यसैले हामीले लेख्ने रचनाहरू, हामीले लेख्ने कृतिहरू, हामीले प्रकाशन गर्ने जुन साहित्यिक रचनाहरू छन् ती अरूभन्दा फरक हुनुपर्छ, फरक किसिमले लेख्नुपर्छ भन्ने सोच्ने बेला आएको छ। र हामीले विशेष गरी हामी बाँकेमा बसेर लेख्नेहरूले बाँकेमा त्यस्ता थुप्रै कथाहरू छन् जो नलेखिएका कथाहरू, थुप्रै कथाहरू लेखिएका छैनन्। अहिले पनि बाँकेमा सिँढीमारको कथा जुन रूपमा आउनु पर्यो त्यो आउन सकिराखेको छैन। पत्थर कट्टाको चाहिँ जुन कथा आउनु पर्ने त्यसरी आउन सकिराखेको छैन। त्यसै गरी घसियारहरूको कथा जुन आउनुपर्ने त्यो आइराखेको छैन। केही समय पछाडि यी तिनै समुदायहरू सायद लोप हुने अवस्थामा रहन सक्छन्। यो हाम्रो यो क्षेत्रको चाहिँ झन्डै पहिचान जस्तै पनि हो। त्यसैले यस्ता कथाहरू नबोल्न सक्नेहरूको अथवा बोल्न नसक्नेहरूको कथा र माटोको सुगन्ध बोक्ने कथाहरू, माटोको सुगन्ध बोक्ने चाहिँ साहित्य रचना हामी गर्न सकौँ र यस क्षेत्रलाई हामीले उठाउन सकौँ भन्ने कामना गर्दै आउँदै गरेको यो विभिन्न चाडहरू छन्, विजयादशमी, शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो अवसर प्रदान गर्नुभयो। हुन त यो सर्वदा साहित्य सङ्गमले फरक किसिमको कार्यक्रम गर्ने गर्छ, कहिले कसलाई सभाध्यक्ष बनाउँछ, कहिले कसलाई प्रमुख अतिथि बनाउँछ। उहाँले यो एउटै व्यक्तिलाई गराउनु हुँदैन, यद्यपि उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ सधैँ साइडमा बस्नुहुन्छ खगेन्द्र गिरी कोपिला। यति बेला मलाई परीक्षण गर्नुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद दिँदै यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। दुर्गा माताले यहाँको कल्याण गरून्, हजुरको प्राज्ञिक उन्नति अगाडि बढ्दै जाओस्, परिवारजनमा सबैमा आनन्दको भाव सिर्जना होस् र हजुरहरूको मङ्गलमय शुभकामना सहित आरोग्यता सहित तिहारको यमपञ्चकको अवसरमा पनि यहाँलाई यमपञ्चकले नवग्रहहरूले, षष्ठीका देवीले, विभिन्न किसिमका पाञ्चन देवदेवताहरूले कल्याण गरून् भन्दै यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि मैले अन्तिममा आजको सभापतित्वको आसन गर्नुभएका प्राज्ञ शशिराम कार्कीज्यूलाई दुई चार शब्द व्यक्त गरिदिन हुनको लागि अनुरोध गर्दछु र म यहाँबाट बिदा हुन चाहन्छु र अन्तिममा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत छ।
मुक्तिप्रसाद शर्मा, उहाँको घर त सल्यान बडा गाउँ हो। जाजरकोट शिक्षक हुनुहुन्थ्यो। 9-10मा उहाँले नेपाली पढाउनु भयो मुक्तिप्रसाद शर्माजी। के अरे यतै आएर घर जन्म गर्नुभयो, यहीँ बच्चा पनि जन्माउनु भयो, यहीँ आएर जागिर खानुभयो। उहाँ हुनुभयो। आजको कृतिकार भीम पौडेलजी यस कार्यक्रमका यस सर्वदा साहित्य समितिका अध्यक्षज्यू र यसमा आज वरिष्ठ गुरुहरू तल हुनुहुन्छ हाम्रो प्राध्यापक डाक्टर गोपाल प्रसाद शर्मा अधिकारीज्यू, उहाँहरूको हामी तलसम्म मात्रै आउँछौँ, उहाँ धेरै माथि उचाइको व्यक्ति हुनुहुन्छ। त्यस्तै धनसिंह धामीज्यू हुनुहुन्छ, हाम्रो हरिप्रसाद तिमिल्सिनाज्यू हुनुहुन्छ, हाम्रो नरेन्द्र पिटर, उहाँ चाहिँ देशकै बुद्धिजीवी वर्गमा उद्धत वर्गमा पर्नुहुन्छ, उहाँ पनि तल बस्नुभएको छ। हाम्रो जनार्दन आचार्यज्यू त सम्मानित भइसक्नुभयो, यहाँ बस्दा बस्दै उता जानुभएको छ। त्यसैले यहाँ सबै वरिष्ठहरूको अगाडि मैले केही कुरा भन्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै भयो। र आज सबैलाई आजदेखि सुरु भएको बडा दसैँ अथवा यसलाई विजयादशमी पनि भनिन्छ, विजयादशमीको सम्पूर्णमा म शुभकामना व्यक्त गर्दछु। आजको कृति दुईवटा कृति विमोचन भएका छन्, भीम पौडेलजीको कैयौँ एकहरू र भूपेन्द्र प्रसाद शर्माको चिर्खा। यी दुवै कृतिकारलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तिनजना व्यक्ति आज सम्मानित हुनुभएको छ र तिनैजना व्यक्तिहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। मूल्य राख्नु भएको छ त्यसको हामी त्यो पढेँ मैले, पढ्दाखेरि मैले धेरै पहिला 30-35 सालतिरको कुरा सम्झेँ। 39 सालमा म काठमाडौँ गएको थिएँ। काठमाडौँबाट फर्किँदाखेरि चारवटा मैले कविताका किताबहरू किनेँ। एउटा सायद मोहन कोइरालाका कविता, त्यसको किताबको शीर्षकै त्यही थियो कि जस्तो लाग्छ। मोहन कोइरालाका कविता एउटा ऋतु विचार लेख्न पौडेलको, अनि एउटा गोपी शेरचनको घुम्ने मेचमाथिको अन्धो मान्छे, अनि एउटा गोपाल प्रसाद रिमालको आमाको सपना। चारवटा किताब किनेर झोलामा हालेर बसमा चढेर म घरतिर आएँ। बसमा चारवटा मध्ये एउटा किताब निकालेर पढ्छु भनेर निकाल्ने बेला चाहिँ मोहन कोइरालाको किताब हातमा आएछ। त्यो पढेँ, एउटा कविता पढेँ केही पनि बुझिनँ, अर्को कविता पढेँ केही पनि बुझिनँ, तिनवटा कवितासम्म पढेँ केही पनि नबुझेपछि यस्तो नबुझेको कविता के पढ्नु भनेर मैले झ्यालबाट त्यो किताब बाहिर फालिदिएँ। मोहन कोइरालालाई ठुलै कवि मानिने रहेछ। मैले यस्तो कविता लेख्ने मान्छे पनि कवि हुन्छ भनेर त्यो मोहन कोइरालालाई अलिकति मेरो किताब किन्ने पैसा गया हुनाले अलिकति गाली पनि गरेँ। अनि त्यसै उहाँको किताब हात पऱ्यो। अब त्यो किताब पढ्छु केही बुझ्दिनँ, पढ्छु केही बुझ्दिनँ, बुझ्दै बुझ्दिनँ, आखिरी लास्टमा चाहिँ के निष्कर्ष निकालेँ भने उहाँ चाहिँ बाँके जिल्लाका कविताहरू, गजल, हाइकु यहाँ धेरै हामी लेख्छौँ। म पनि अलिअलि कविता लेख्छु कहिलेकाहीँ। अब केही मान्छे हामी छन्द कवि पनि छौँ। छन्द कवि त सुरुमा हरिप्रसाद सरलाई नै यहाँ छन्द कविको रूपमा उहाँ वरिष्ठै हुनुहुन्छ। उहाँ पहिल्यैदेखि लेख्नुहुन्थ्यो। त्यसपछि चरित्र म्याडम आउनुभयो, पद्म रिजाल आउनुभयो, त्यसपछि चन्द्रावती म्याडम आउनुभयो, त्यसपछि रामचन्द्र आचार्यले पनि लेख्नुहुन्छ, भूपेन्द्र प्रसाद शर्मा, यस्ता धेरै छन्द कवि हुनुहुन्थ्यो, मभन्दा पहिले लेख्नुहुन्थ्यो उहाँ। त्यसमा मैले पनि एउटा महाकाव्य लेखेर मैले पनि छन्द कविमा आफ्नो नाउँ लेखाएँ। अब यहाँ अरू कविता सङ्ग्रह धेरैले यहाँ निकाल्नु भएको छ, तर 3-4 जनाको नाउँ अलिक फरक धारमा आउने, फरक धारका गद्य कविता लेख्नेमा आइराखेको थियो। जस्तै एउटा केशव सिग्देल, उहाँ धेरै त यहाँ बस्नुहुन्न, तर पनि उहाँलाई पोल्टुको प्रज्ञा प्रतिष्ठानको कुलपति बनाएको छ। उहाँले नयाँ धारका त्यस्ता नबुझिने कविता के, भूविसर्जनका कविता त मजाले बुझ्छौँ हामी तिनी पढ्दाखेरि, तर मोहन कोइरालाका कविता त केही पनि बुझिँदैन। त्यस्तै अलि खालका के भन्छन् त्यसलाई, प्रतीकवादी भन्ने हो कि बिम्बवादी भन्ने हो कि के भन्ने, त्यस्ता कविहरूमा केशव सिग्देलका कविताहरू आउने रहेछन्। उहाँले एउटा एकल कविता वाचन पनि गर्नुभएको थियो, त्यहाँ म पनि गएको थिएँ। अनि एउटा निरज आचार्य भन्ने यहाँ के अरे डाक्टर निरज भट्टराई खजुरामा उहाँ डाक्टर हुनुहुन्छ, उहाँ पनि त्यस्तै खालका कविता लेख्नुहुँदैछ।
डाक्टर भट्टराई।
उहाँका कविता पनि मैले सुने एक दिन, एकल कविता वाचन उहाँको पनि थियो। त्यस्तै गरेर हाम्रो नवीन अभिलाषीले मौलामा कविता बाँधिएको राहु के भन्ने उहाँले किताब निकाल्नु भएको छ। त्यो किताब पनि त्यस्तै खालको किताब मैले त पढेको छैन, उहाँले पढेका केही कविता चाहिँ मैले सुनेको छु। अनि हाम्रा बिपी अस्तिजीले पनि कहिलेकाहीँ यहाँ कविता वाचन गर्नुहुन्छ, उहाँको कविता र अहिले भीम प्रज्वलजीले जुन कविता छाप्नुभयो यो चाहिँ नयाँ धाराको हो कि कुन धाराको यो अब नेपाली पढेका साथीहरूले भन्नुहोला। यी धाराहरू हामीले सबैले लेख्ने भन्दा अलिक फरक धाराका कविताहरू यिनी हुन् भन्ने मलाई लागेको छ र यो किताबले पक्कै पनि भविष्यमा चर्चा पाउँछ भन्ने मैले अनुमान गरेको छु। लास्टको एउटा छोटो कविता मैले मेरो बाको पागलपनमा मेरो छोराले आफूलाई कहाँनिर राख्ला भन्ने एउटा लास्टको कविता यति हो। त्यो कविता केही शब्द यताउता पर्न सक्छन् अब नहेरेर भन्दाखेरि। त्यो कविता मैले पढेँ, यसको भाव के होला भनेर बुझ्न खोजेँ, अनि बुझिन नबुझेपछि म्याडमलाई सुनाएँ, गणेशलाई, के भने हो यो बाबु चाहिँ पागल छ, छोरोले बाबुलाई समर्थन गर्ला कि नगर्ला भने होला। छोरो बाबु पागल भएपछि पागलपन भएपछि छोराले कहाँ राख्छ त? कि बाबुलाई समर्थन गर्छ कि बाबुलाई विरोध गर्छ? बाबुलाई समर्थन गर्छ कि विरोध गर्छ भने हो कि भनिन् उनले। मैले विचार गरेँ त्यो हो कि बाबु पागल भएपछि छोरो पनि पागलै हुने हो कि राम्रो काम राम्रोतिर लाग्ने हो भने हो के हो? यस्तै एउटै कविताबाट जसले पढ्यो फरक, एउटाले पढ्यो भने एउटा अर्थ, अर्काले पढ्यो भने अर्को अर्थ, यस्ता फरक फरक अर्थ लाग्ने कविताहरू यिनी छन्। मैले मन नपराए पनि उहाँका कविता चाहिँ महत्त्वपूर्ण छन् भन्ने मलाई लागेको छ। र मलाई अझै अब यसमा एउटै मात्रै मैले सुझाव के दिन्छु भने यो कविता सङ्ग्रहमा उहाँले समन्वयवादी धारा, समन्वयवादी विचार अपनाउनु भयो जस्तो लागेको छ मलाई। त्यसमा धर्मलाई पनि मिसाउनु भएको छ, के अरे भौतिकवादलाई पनि मिसाउनु भएको छ। दुई प्रकारका दर्शनहरू एक अर्कामा छ्यासमिस भएर त्यहाँ बसेको जस्तो लाग्यो। आगामी दिनमा के तपाईँ धार्मिक मान्छे हो भने धार्मिकै विचारको लेख्नु, होइन भने भौतिकवादी हो भने भौतिकवादीलाई मुख्य धारा बनाएर लेख्नुहोस्। दुईटालाई छ्यासमिस किन बनाउनुहुन्छ? यिनी दुइटै कहिल्यै पनि नमिसिने कुराहरू हुन् भन्ने मलाई लागेको छ। अरूको धारणा फरक होला, मेरो धारणा चाहिँ यो विषयमा यही नै हो। त्यो एउटा त्यही मैले आफूलाई लागेको त्रुटि यति मैले फेला पारेँ, नत्र यो किताब महत्त्वपूर्ण छ। उहाँले नयाँ नयाँ चाहिँ चिरफार भन्ने कथा सङ्ग्रह भनेर उहाँले भन्नुभयो। वीरबहादुर सरसँग कुरा भएछ अनि किताब छापिदिनुहोस् भनेपछि उहाँले फेरि मलाई फोन गर्नुभयो अनि बुढा किताब छापिदिनु पऱ्यो भन्नुभयो। अनि मैले किताब हेरेँ, किताब हेर्दाखेरि कथा जस्तो पनि लाग्छ, आत्मसंस्मरण जस्तो पनि लाग्छ, गन्थन मन्थन जस्तो पनि लाग्छ। त्यो मैले केही किताब छुट्याउन सकिनँ। उहाँले फोन गरे गरे फोन गरे गरे फोन गरे गरे गर्नुभयो। गरेपछि मैले के भने भने तपाईँ किताब जुन तपाईँले छान्नुहुन्छ त्यही प्रेसमा दिनुहोस्, शुद्ध शुद्धि हेरिदिने र भाषा नमिलेको ठाउँमा मैले आफूले सकेको भाषा हेरिदिने काम मेरो भयो मैले भने। भनेपछि उहाँले गएर म्याक्सवेलमा त्यो दिनुभएछ। म्याक्सवेलबाट फोन आयो, मेरो फोन नम्बर उहाँले त्यहाँ दिनुभएको छ। फोन आएपछि त्यो म्याक्सवेलमा किताब मैले उहाँको किताब चाहिँ टाइप गरिसकेको थियो। टाइप गरिसकेको किताब ल्याउँदाखेरि यस्तो टाइप गरेको थियो कि त्यो किताब कुनै नसच्याउनु पर्ने एउटा शब्द पनि थिएन। त्यो किताब मैले आफ्नो पेनड्राइभमा ल्याएर सच्याउँदाखेरि मैले एक महिनासम्म अरू कुनै पनि काम गरिनँ, त्यही मात्रै काम गरेँ। त्यो गरेँ। अनि त्यसपछि त्यसलाई दिएर म फेरि काठमाडौँ गइहालेँ। काठमाडौँ गए पनि उहाँले फेरि फोन गरिरहन्छ, फोन गरिरहन्छ।
एकचोटि तपाईँले हेर्नुभयो, अब कम्प्युटरमा हेरिदिनु पऱ्यो भन्ने कुरा आयो। अनि अस्ति आएर म कम्प्युटरमा हेर्छु भन्दाखेरि त यो सेटिङ भइसकेको छ सर, कम्प्युटरमा हेर्न मिल्दैन, यो सेटिङ भएको लिएर जानु, त्यसलाई चाहिँ सच्याएर कापीमा लेखेर ल्याउनुहोस् भन्छ त्यसलाई। अनि त्यो सच्याउनु पनि नमिल्ने, फेरि त्यो सेटिङ गरिसके त्यसैमा सच्याउनु नमिल्ने। अनि फलानु पेजको यति लाइनमा यो बिग्रेको, यति लाइनमा यो बिग्रेको, यति लाइनमा यो बिग्रेको गर्दाखेरि त फेरि 7 दिनहरू लाग्यो। त्यो लिएर कम्प्युटरमा बसेर सच्याउँछु भन्दा मान्दैन त्यसले। अनि कहीँ सच्याउने फेरि फाल्ने मैले। अनि एउटा भूमिका पनि लेखेर दिएँ। त्यसपछि त्यो किताब छापिएर आएछ। अनि त्यो किताबमा अब त्यसले कति सच्यायो मैले दिएको कुरामा, मैले त लागे पुगेसम्म त गरे आउँ, तर सच्याउनेले कति सच्याइदियो त्यसमा भर पर्छ। त्यसमा अझै पनि कति कमी कमजोरी होला। मैले त्यो कथा सङ्ग्रहलाई कथा सङ्ग्रह नभनेर आत्मसंस्मरण मात्र कथा सङ्ग्रह भनेर भित्र लेखिदिएँ, किनभने उहाँका सबै आफ्नो जीवनमा घटेका घटनाहरू कतिखेर के भयो कतिखेर के भयो भनेर सारा बयान गर्नुभएको छ। त्यति बेलाको चालचलन रीतिरिवाज सबै छ त्यसमा। र काहीँ काहीँ ठाउँमा उहाँले आफ्नो बाबुबाट अरूबाट सुनेका कथा पनि त्यसैमा, दन्त्य कथाहरू पनि त्यसैमा हाल्नु भएको छ, आफैको आफ्नो जीवनलाई जोडेर। त्यस्ता कथाहरू लगभग 33-34वटा कति कथाहरूको त्यो सङ्ग्रह प्रकाशन भएको छ। जे भए पनि ठिकै भयो, त्यो कथा एउटा प्रकाशन भयो। उहाँको त्यो कथाको लागि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु।